दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्रकार देख्यो कि भाग्नुपर्ने अवस्था विकसित भइरहेको छ। हिजो संसद भवनमा सांसदहरूको प्रश्नको उत्तर दिनुपर्ने कार्यक्रम थियो प्रधानमन्त्री ओलीको। दर्शकवृन्दहरूले संसदको प्रत्यक्ष प्रसारणमै पनि हेरिसक्नु भएको होला केपी ओलीको अवस्था के भयो। केपी ओली आक्रामक हुनुहुन्छ, उहाँ जवाब दिन नसक्ने अवस्थामा हुनुहुन्छ। सांसदहरूले यस्ता जटिल जटिल प्रश्नहरू गरे प्रधानमन्त्री केपी ओलीलाई कि ती प्रश्नहरूको जवाब दिन नसक्ने अवस्थामा पुग्नुभयो उहाँ। उहाँले भ्रष्टाचारीहरूलाई बचाउने कुरा गर्नुहुन्छ संसदभित्रै बोल्दा पनि। सांसदहरूको प्रश्नको उत्तर दिँदा उहाँका पार्टीका सांसदहरूले मात्र टेबल ठटाएर प्रधानमन्त्रीलाई स्वागत र समर्थन जनाइरहेका हुन्छन्। अरू सबै प्रश्नकर्ता सांसदहरू प्रधानमन्त्रीको जवाबबाट असन्तुष्ट भएको अवस्था देखिन्छ। सबैभन्दा आक्रामक शैलीमा नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुन अथवा पूर्व अर्थमन्त्री समेत हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले जे जस्ता जवाब दिनुभयो दर्शकवृन्द, ती जवाफहरूले प्रधानमन्त्रीलाई नै रक्षात्मक बनाइरहेको स्पष्ट हुन्थ्यो। जे प्रश्नहरू सांसद वर्षमान पुनले उठाइरहनु भएको थियो ती प्रश्नहरूको जवाफ नदिएर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्नलाई नै विषयान्तर गर्दै आफ्नो कार्यकालमा अर्थतन्त्र सुधार भएको, वर्षमान पुन अर्थमन्त्री हुँदाखेरि अर्थतन्त्रको अवस्था कस्तो थियो भन्ने खालका वाहियात मनगढन्ते जवाफहरू प्रधानमन्त्री केपी शर्मा ओलीकोबाट आइरहेको देखिन्थ्यो, जसको जवाफ सुन्दा निवर्तमान प्रधानमन्त्री प्रचण्ड हाँसिरहनु भएको देखिन्थ्यो र वर्षमान पुन पनि हाँसिरहनु भएको देखिन्थ्यो। अझै आक्रामक शैलीमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले केपी शर्मा ओलीलाई निकै नतमस्तक बनाइदिनु भयो। उहाँको जवाब दिने बेला के म मेन पावर कम्पनी हो, म मेन पावर सप्लायर हो भन्ने सम्मका अतिरञ्जनायुक्त शब्दहरू प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिप्रश्नको रूपमा प्रभु शाहलाई राख्नुभएको थियो। उहाँको त्यो प्रश्नले पनि उहाँलाई जवाफविहीन भइराख्नु भएको छ प्रधानमन्त्री भन्ने कुराको स्पष्ट भइरहेको अवस्था थियो। दर्शकवृन्द, प्रभु शाहले यस्तै अवस्थाका बीच एउटा अर्को प्रश्न पनि राखिदिनु भयो कि प्रधानमन्त्रीज्यू, तपाईँले अब नैतिकताको आधारबाट पनि प्रधानमन्त्रीको जिम्मेवारीबाट राजीनामा दिएर अलग हुनु बेस हुन्छ भन्ने प्रश्न पनि उठाइदिनु भयो। यो प्रश्न किन उठ्यो भन्ने सन्दर्भमा जाँदाखेरि उहाँले तर्क राख्नुभयो, तपाईँले जारी गर्नुभएको, तपाईँले संसदमा पेश गर्नुभएको अध्यादेश पास हुने अवस्था भएन, तपाईँको सरकारकै दुईटा पार्टीले समर्थन झिकिसकेको अवस्था छ, त्यो कारणले पनि तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हुन्छ भन्ने कुरा प्रभु शाहले बोल्नुभयो। तर त्यो प्रश्नको जवाफ केपी ओलीले दिनुभएन। राजीनामा दिनुपर्ने वा नपर्ने यसको कुनै अर्थ लाग्ने किसिमको जवाफ उहाँले दिनुभएको सुनिएन। त दर्शकवृन्द, संसदको कार्यकक्षबाट निस्किसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्रकारहरूले घेराबन्दी गरे। फेरि पत्रकारहरूको घेराबन्दीमा पर्दा बित्तिकै उहाँले केही भ्रष्टाचारी व्यक्तिहरूको नामै लिएर कारबाही किन फिर्ता लिनुभयो भनेर प्रश्न गरे। ती प्रश्न गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली भाग्न खोज्नुभयो, तर पत्रकारहरूले छोडेनन्। पत्रकारले नछोडेपछि तपाईँलाई यो प्रश्न सोद्धाखेरि खुब रमाइलो लागेको छ भनेर उल्टै प्रश्न गर्नुभयो। अनि पत्रकारहरूले नाम किटे फेरि बाँसबारी छाला जुत्ता कम्पनीको मुद्दा किन फिर्ता लिनुभयो? प्रधानमन्त्री केपी शर्मा ओली नाजवाफ हुनुभयो। त्यसपछि फेरि प्रधानमन्त्रीले पत्रकारलाई ललकारने गरिकन सोध्नुभयो फेरि, तर पनि पत्रकार पछि हटेनन्। पत्रकारले फेरि प्रश्न सोधिरहे, तपाईँ निरङ्कुश तानाशाही बन्न खोज्दै हुनुहुन्छ भनेर फेरि प्रश्न गरे। तर त्यो प्रश्नको जवाफ दिँदै नदिएर प्रधानमन्त्री केपी शर्मा ओली सरासर अगाडि बढ्नुभयो अथवा त्यसलाई के भन्ने भाग्नुभयो भन्न पनि सकिन्छ। उहाँ गाडीमा चढ्नुभयो, गाडी बढ्यो। यो अवस्था केही दिन अगाडि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई पनि भोग्नु परेको अवस्था हो। गगन थापालाई पनि पत्रकारहरूले घेराबन्दीमा पारे। घेराबन्दीमा पार्दाखेरि पत्रकारहरूले एउटा मात्रै प्रश्न सोधेका थिए गगन थापालाई। त्यो प्रश्न थियो, तपाईँले संसदमा हल्लाउनु भएको रवि लामिछाने विरुद्धको प्रमाण खोइ। प्रश्न यति थियो।
त गगन थापाले भन्नुहुन्थ्यो अदालतमा विचाराधीन रहेको मुद्दाको बारेमा म केही पनि बोल्न चाहन्न। एक पटक होइन, पटक पटक पत्रकारहरूको प्रश्न दोहोरिन्थ्यो र गगन थापाको जवाफ पनि दोहोर्याएरै त्यही किसिमको जवाफ आइरहने गरेको थियो। दर्शकवृन्द, यी सबै दृष्टान्तहरूले के देखाइरहेको छ भने अहिले नेपाली काङ्ग्रेसका र नेकपा एमालेका नेताहरू जो सत्ता गठबन्धनमा छन्, यिनीहरू पत्रकारहरूसँग भाग्नुपर्ने अवस्था छ। सडकमा निस्किनै नसक्ने अवस्थामा यी नेताहरू पुगिरहेका छन्। यी नेताहरूले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने होइन, बचाउनेतर्फ लागिरहेका छन्। भ्रष्टाचारीहरूलाई कारवाही भएको जनताले देख्न चाहेका छन्, तर भ्रष्टाचारीहरूलाई बचाउने, बिचौलियाहरूलाई संरक्षण गर्ने, लुटेराहरूलाई संरक्षण गर्ने यो प्रवृत्तिका साथ सरकार अगाडि बढिरहेको छ। सरकार स्पष्ट शब्दमा भन्ने हो भने जन अपेक्षाभन्दा ठ्याक्कै उल्टो गन्तव्यतर्फ अगाडि बढिरहेको छ। सरकारको यो उल्टो गन्तव्यतर्फको यात्राले सरकारलाई थप प्रतिरक्षात्मक बनाउँछ, थप अलोकप्रिय बनाउँछ, जनतामा थप असन्तुष्टि पैदा गराउँछ, जनतालाई विद्रोही बनाउँछ र वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएका राजनीतिक पार्टीहरू र व्यक्तिहरूलाई थप चलखेल गर्ने, मलजल गराउने अवस्था भइरहेको छ। दर्शकवृन्द, यसबीच प्रधानमन्त्री केपी शर्मा विरुद्ध परेको सर्वोच्च अदालतको अवहेलना मुद्दा, सर्वोच्च अदालतले केपी शर्मा ओलीको निर्णय विरुद्ध परमादेशको आदेश गरेको थियो गिरिबन्धु टी स्टेट प्रकरणको जग्गा सन्दर्भमा। गत वर्षको आदेश हो। त्यो आदेशलाई प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयन गर्नतर्फ उदासीनता देखाउनुभयो। त्यो आदेशलाई कार्यान्वयन गर्नतर्फ नलागेर उहाँले त्यो आदेशलाई अझ विपरीत हुने गरी, त्यो आदेशको उल्लङ्घन हुने गरिकन भूमि सम्बन्धी अध्यादेश ल्याउनु भएको छ। मैले धेरै पटक चर्चा गरेको छु। यो भूमि सम्बन्धी अध्यादेशले गिरिबन्धु टी स्टेट प्रकरण जस्ता तमाम उद्योगको नाममा लुकाइएका जग्गा, जग्गाधनीहरूले हदबन्दीभन्दा माथिको जग्गा उद्योगहरूको नाममा लुकाएका थिए, ती उद्योगहरूको नाममा लुकाइएका जग्गाहरूलाई प्लटिङ गरेर घडेरीको रूपमा बिक्री गर्न पाउने भनेर अध्यादेशमा उल्लेख गरिएको छ। जुन प्रावधानले गर्दा जग्गा दलाल व्यापारीहरू मालामाल हुने बाटो खुलेको छ। त्यसैले गर्दा सारा जग्गा दलाल व्यापारीहरूले यो अध्यादेशको खुलेर प्रशंसा गरेका छन्। दर्शकवृन्द, यानि कि प्रधानमन्त्री केपी शर्मा ओलीबाट तयार गरेर राष्ट्रपतिबाट जारी गराइएको र संसदमा निर्णयार्थ प्रस्तुत गरिएको 6वटा अध्यादेश प्रस्तुत गरिएका छन्। तीमध्ये सबैभन्दा विवादास्पद अध्यादेश भूमि सम्बन्धी अध्यादेश बन्न पुगेको छ अहिले संसदमा। त्यसो त जनताको बीचमा जाने हो भने सबै 6वटै अध्यादेश विवादास्पद छन्, विधेयकहरू विवादास्पद छन्, जनपक्षीय कुनै पनि छैनन् र सरोकारवाला निकायहरूको हितमा कुनै पनि अध्यादेश र विधेयकहरू देखिएका छैनन्। चाहे नागरिकता विधेयकका कुरा गरौँ, चाहे भूमि सम्बन्धी अध्यादेशका कुरा गरौँ, चाहे सहकारी सम्बन्धी अध्यादेशका कुरा गरौँ, चाहे मिडिया सम्बन्धी कानुनका र सामाजिक सञ्जाल नियमन विधेयक, कुनै पनि सरोकारवाला निकायहरूलाई हित हुने किसिमको काम अहिले केपी ओली नेतृत्वको सरकारले गरिरहेको छैन। सबैलाई अहित, सबैलाई निशाना, सबैलाई अंकुश लगाउने, सबैलाई निषेध गर्ने, सबैलाई अनुचित खालको बन्देज लगाउने, संवैधानिक दायरा विपरीत, कानुनी दायरा विपरीतका क्रियाकलापहरू सरकारको तर्फबाट भइरहेका छन्। यस्तै क्रियाकलापहरू मध्येको मैले अघि भन्दै थिएँ कि भूमि सम्बन्धी अध्यादेश जारी भएपछि त्यसलाई सङ्केत गरेर वरिष्ठ अधिवक्ता ओमप्रकाश अर्यालले प्रधानमन्त्री केपी ओलीका विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्नुभएको थियो। हिजो माघ 4 गते त्यसको पेशी तोकिएको थियो। हिजो पेशीमा न्यायाधीश द्वय सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको थियो। उहाँहरू दुवैजनाको संयुक्त इजलासबाट हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारण देखाउ आदेश जारी भएको छ। के कति कारणले परमादेशको आदेशको उल्लङ्घन गरिएको हो, किन यस्तो सर्वोच्च अदालतको आदेश विपरीतको अध्यादेश ल्याइएको हो भनेर सोधिएको छ। यो कारण देखाउ आदेश निश्चित हदम्यादभित्र अब प्रधानमन्त्रीले सर्वोच्च अदालतमा पेश गर्नुपर्नेछ। त्यो पेश भएपछि पुनः छलफलमा जानेछ। एकातिर सर्वोच्च अदालतले प्रश्न उठाइसक्यो, अर्कोतिर राष्ट्रिय सभाबाट पारित गर्न सक्ने अवस्थामा ती अध्यादेशहरू छैनन्। सरकारमा सम्मिलित रहेका दुईटा राजनीतिक दलहरूले समर्थन फिर्ता लिइसके, त्यो अध्यादेशलाई समर्थन गर्न नसकिने भनेर जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी दुईटैले विज्ञप्ति समेत सार्वजनिक गरिसकेको अवस्था छ। तैपनि प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशलाई अरू कुनै तरिकाबाट पारित गराउन सकिन्छ कि भनेर विपक्षी राजनीतिक दलका नेताहरूलाई फकाउने, फुलाउने र बार्गेनिङ गर्ने काममा आफ्नो क्रियाशीलता देखाइरहनु भएको छ। सत्ता साझेदार दलका प्रमुख पात्र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अझ यस प्रकरणमा बढी क्रियाशील देखिनु भएको छ। उहाँले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्नु भएको छ, उहाँले प्रचण्डलाई पनि भेट्नु भएको छ, उहाँले झलनाथ खनाललाई पनि भेट्नु भएको छ, तर कतैबाट आशाप्रद जवाफ उहाँले पाउनु भएको छैन, निराशाजनक जवाफ नै छ। यो गतिविधिले गर्दा केपी शर्मा ओलीको प्रधानमन्त्री पद अब सुरक्षित छैन भन्ने स्पष्ट भइसकेको छ। एक, सत्ता साझेदार दल दुईटा दलले समर्थन फिर्ता लिइसकेको कारणले गर्दा केपी ओली नैतिकताको आधारबाट राजीनामा दिनुपर्ने अवस्थामा पुग्नु भएको छ। अर्को, सर्वोच्च अदालतले कारण देखाउ आदेश माग गरेको छ। त्यो कारण देखाउ आदेश माग गरिएको आदेशसँग जोडिएको जो रिट निवेदन हो, त्यो रिट निवेदनमा अवहेलना सम्बन्धी रिट निवेदन हो। त्यसमा रिट निवेदकले अदालतको अवज्ञा गरेको कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई पदमुक्त गरियोस् भनेर पनि माग गरिएको छ। सर्वोच्च अदालतमा पनि पदमुक्त माग गरिएको छ र संसदमा पनि उहाँ असफल भइसक्नु भएको छ। त्यसकारण पनि दुईटा आधारहरू देखिए, एउटा संवैधानिक आधार देखियो सर्वोच्च अदालततिर, अर्को नैतिकताको आधार देखियो संसदभित्र। प्रधानमन्त्री केपी ओलीका अगाडि सङ्कट आइपरेको अवस्था यो हो। अब राजीनामा गर्ने नगर्ने उहाँको विवेकको कुरा हो, तर उहाँको विवेकले नैतिक मूल्य र मान्यतामा बसेर राजीनामा गर्नु हो भने केपी ओलीजीको राजनीतिक उचाइ अलिकति केही बढ्ला, पक्कै पनि त्यो सम्भावनाभित्र पर्ने कुरा हो। तर यदि दिनु भएन र सर्वोच्च अदालतले सर्वोच्च अदालतको आदेश उल्लङ्घन गरेको कारणले गर्दा रिट निवेदनको माग अनुसार पदमुक्त गरियो भने आश्चर्य नमाने पनि हुन्छ, किनभने यसअघि पनि नजिर बनिसकेको छ। यसअघि पनि तेस्रो पटक प्रधानमन्त्री भएको बेलामा यिनै केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट पदच्युत गरेर राष्ट्रपतिका नाममा परमादेश जारी भएको थियो कि शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर भनेर। त्यो संसारमै नयाँ इतिहास, नयाँ घटनाको रूपमा चर्चा पनि गर्ने गरिएको छ कि सर्वोच्च अदालतबाट पनि प्रधानमन्त्रीको नियुक्ति हुन्छ भन्ने गरिएको छ। अस्ति भर्खरै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा चर्चा गर्नुभएको थियो। आफूले विघटन गरेको संसद विघटनको सिफारिस संवैधानिक थियो भनेर दाबी गर्नुभयो, जबकि त्यो असंवैधानिक थियो भनेर सर्वोच्च अदालतले फैसला गरिसकेको छ। र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड माधव कुमार नेपाल समेतले यसको जमेर प्रतिवाद गर्नुभएको थियो र यसको जमेर प्रतिवाद गर्ने क्रममै डबल नेकपा पार्टी फुटेको थियो भन्ने कुरालाई हेक्का नराखेर प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले कोसँग सत्ता सहयात्रा गरिरहेको छु भन्ने कुरा बिर्सिएर बोलिदिनु भयो, त्यो मेरो सिफारिस संवैधानिक थियो भनेर। उहाँको सिफारिस संवैधानिक थियो भने सर्वोच्च अदालतले असंवैधानिक किन ठहर गर्यो? सर्वोच्च अदालतले असंवैधानिक भनेर ठहर गरिसकेको, निर्णय गरिसकेको, जो निर्णय कार्यान्वयन समेत भइसकेको 3-4 वर्ष 4-5 वर्ष अगाडिको घटनालाई आज प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा केपी शर्मा ओलीले किन उठाउनु भयो यो विषयलाई? यो पनि एउटा नैतिक प्रश्न हो। यो विषय पनि अदालतको अवहेलना आकर्षित हुने खालको विषय हो यो। यदि कानुन व्यवसायीहरूको ध्यान आकर्षण हुने हो भने यसलाई पनि अदालतको अवहेलना अन्तर्गत लिएर जान सक्ने कुरो हुन्छ। अर्कोतिर चारैतिर भ्रष्टाचारको आरोपमा मुद्दाको घेराबन्दीमा परिरहेका भ्रष्टाचारसँग जोडिएका विभिन्न पात्रहरूलाई मुद्दा चलाउनु नपर्ने भन्दै आफ्ना कानुनी सल्लाहकार महान्यायाधिवक्ता मार्फत केपी ओलीले दनादन निर्णय गराइराख्नु भएको छ। जसरी मैले पहिले पनि चर्चा गरेको छु कि मनमोहन अधिकारीजी प्रधानमन्त्री रहेको बेलामा एउटा विदेशी मुद्रा अपचलन सम्बन्धी चर्चित मुद्दा थियो, एउटा व्यापारी मोहन गोपाल खेतानसँग जोडिएको मुद्दा, जुन मुद्दा नचलाउने भनेर मनमोहन अधिकारीजीको नेतृत्वको सरकारको मन्त्री परिषदले निर्णय गरेको थियो।
त त्यो निर्णय कति संवैधानिक थियो, कति असंवैधानिक थियो, कति कानुनी थियो, कति गैर कानुनी थियो, त्यो त्यही बेला चर्चा भइसकेका विषय हो। तर चलिसकेको मुद्दा विदेशी मुद्रा अपचलन सम्बन्धी मुद्दा थियो, गम्भीर फौजदारी मुद्दा थियो। चर्चित उद्यमी मोहन गोपाल खेतान अहिले हुनुहुन्न, उहाँको निधन भइसकेको छ। उहाँ गिरफ्तारीमा पर्नु भएको थियो, उहाँ टेकु अस्पतालमा भर्ना हुनुभएको थियो। त्यो अवस्थाबीच मनमोहनजीको नेतृत्वको सरकारले उहाँ विरुद्धको मुद्दा फिर्ता लिएको थियो। दर्शकवृन्द, त्यो मुद्दामा म स्वयं निवेदक बनेर सर्वोच्च अदालतमा पुनरावलोकन गरियोस् भनेर निवेदन दिएको थिएँ। तर त्यो निवेदनलाई पनि विभिन्न शक्ति प्रयोग गरेर अथवा द्रव्य प्रयोग गरेर प्रभावित तुल्याउने काम भयो र त्यो मेरो रिट निवेदनलाई नै खारेज गर्न लगाइयो। सर्वोच्च अदालतका न्यायाधीश, तत्कालीन न्यायाधीश अहिले हुनुहुन्न उहाँ, राजेन्द्र राज नाख्वा नाम गरेका न्यायाधीश हुनुहुन्थ्यो, उहाँको इजलासमा परेको थियो। उहाँले मेरो रिट निवेदन खारेज गरेर मोहन गोपाल खेतानजी विरुद्धको त्यो विदेशी मुद्रा अपचलन सम्बन्धी मुद्दा मन्त्री परिषदले जो मुद्दा नचलाउने भनेर निर्णय गरेको थियो, त्यो निर्णय बदर गरी पाऊँ भनेर म गएको थिएँ। सर्वोच्च अदालतले बदर गर्न पर्दैन, मन्त्री परिषदले निर्णय गरिसकेपछि त्यो सदर हुन्छ भनेर बोलेको थियो। मैले यही विषयमा बारम्बार बोलेको छु दर्शकवृन्द कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्ध अहिले जुन सरकारवादी फौजदारी मुद्दाहरू लगाइएको छ, सरकारवादी फौजदारी मुद्दाहरू लगाउनु पर्ने आधार प्रमाण केही पनि जुटेका छैनन्। सरकारी वकिलले र प्रहरीहरूले पाँचैवटा जिल्लामा रवि लामिछानेका विरुद्धमा कुनै प्रमाण जुटाउन सकेका छैनन्। तर पनि रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाएर उनको सांसद पद निलम्बन गरिएको छ। उनलाई पाँचवटा जिल्लामा तारिख धाउने लफडा सिर्जना गरिएको छ। मात्र होइन, पोखरा उच्च अदालत र पाटन उच्च अदालतमा समेत उनलाई तारिख धाउने अवस्था विकसित गरिएको छ। यी सबै गतिविधिहरूले गर्दाखेरि अहिले सरकारमा सम्मिलित रहेका राजनीतिक दलहरू यति अलोकप्रिय बन्दै गइरहेका छन्, यति अलोकप्रिय बन्दै गइरहेका छन् कि उनीहरूको अवस्था अब संवैधानिक क्रियाकलाप होइन, कानुनी क्रियाकलाप होइन, माइट is राइटको अवस्थातिर गइरहेको छ। यो माइट is राइटको अवस्थातिर गइरहेको क्रियाकलापले यी दुवै पार्टीका नेताहरू जहाँ जान्छन् त्यहाँ आक्रमणको निशानामा परिरहेका छन्। हुँदाहुँदा भवितव्यमा पनि आक्रमणमा परिरहेका छन्। दर्शकवृन्द, अस्ति मात्र पोखरामा जो घटना भएको थियो बेलुन विस्फोटको, त्यो विस्फोट किन भएको हो भनेर छानबिन समिति बनेको छ। गृह मन्त्रालयले छानबिन समिति गठन गरेको छ। त्यो स्वाभाविक भवितव्य घटना होइन भन्ने कुरामा सरकार स्पष्ट भयो। अब छानबिन समिति बन्नु भनेको कारण त त्यही हो। त त्यसले गर्दा सरकारका मन्त्रीहरू कतै सुरक्षित छैनन्, सरकारमा सम्मिलित राजनीतिक दलका नेताहरू कतै सुरक्षित छैनन्, स्वयं प्रधानमन्त्री पनि सुरक्षित हुनुहुन्न भन्ने कुरो हिजोको संसद परिसरबाट निस्किँदा बित्तिकैको पत्रकारहरूको घेराबन्दी र पत्रकारहरूबाट भाग्दै गरेको प्रधानमन्त्रीको दृश्यले पनि स्पष्ट गरेको छ। त्यसकारण दर्शकवृन्द, यहाँ देखिन्छ के भनेपछि सत्ताको बागडोर सम्हाल्न पुगिसकेपछि जनअपेक्षा के छ, जनअपेक्षा अनुसार काम गर्नुपर्छ। अन्यायमा परेका जनतालाई न्याय कसरी दिलाउन सकिन्छ त्यसतर्फ सोच्नुपर्छ। भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्नै पर्छ, जसरी हुन्छ। ठिक छ, हिजो प्रधानमन्त्रीले संसदभित्र जवाब दिने क्रममा बोल्नुभयो भ्रष्टाचारीहरूलाई ज्यान सम्बन्धी सजाय दिन सकिँदैन, हाम्रो संविधानमा हाम्रो कानुनमा त्यो व्यवस्था छैन भनेर बोल्नुभयो। ठिक छ, तर भ्रष्टाचारीहरूलाई चोख्याउनै पर्छ, भ्रष्टाचारीहरूलाई मुद्दै लगाउन हुँदैन भनेर नेपालको कानुनले र नेपालको संविधानले पनि परिकल्पना त गरेका छैन नि। यो कुरातर्फ प्रधानमन्त्रीको जवाब खोइ? सबै भ्रष्टाचारीहरूलाई मुद्दा नलगाउने भनेर एकपछि अर्को निर्णय, एकपछि अर्को निर्णय, यो निर्णय किन भइरहेको छ? यसको जवाब प्रधानमन्त्रीजीले के दिनुहुन्छ? संसदभित्र माननीय सांसदहरूले यो प्रश्न प्रधानमन्त्रीलाई किन सोध्नु भएन? भ्रष्टाचारीहरू विरुद्धका मुद्दाहरू किन फिर्ता भए, किन सोधिँदैन? सहकारी ठग्ने सांसदहरूलाई मुद्दा किन लगाइएको छैन? नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका सांसद अथवा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका विरुद्धमा सहकारी ठगीको मुद्दा किन लागेन? रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाउनु पर्ने आधार प्रमाण के हुन्?
यी विषय संसदमा किन उठ्दैनन् आवाज? सांसदहरूको मुखमा किन बुझो लागेको छ? यो प्रश्न जनताले सडकबाट सोध्ने बेला आइसक्यो। विस्फोट हुन मात्र बाँकी छ। यसको विस्फोट हुन थाल्यो भने त्यो बेला सरकारको नेतृत्व गरेका राजनीतिक दलका नेताहरू मात्र होइन, सबै राजनीतिक दलका नेताहरू, खास गरेर सांसदहरू जवाबविहीन बन्नुपर्ने अवस्था सिर्जना हुनेछ। सडकमा कसैले पनि मुख देखाउन नसक्ने अवस्था विकसित हुनेछ। सडकमा कुनै पनि नेता निस्किन नसक्ने अवस्था विकसित हुनेछ। जसरी 62-63को आन्दोलनपछि दौरा सुरुवाल टोपी लगाएर सडकमा कोही निस्कियो भने यो त राजावादी हो भनेर ठटाउने प्रक्रिया सुरु भएको थियो, त्यस्तै प्रक्रिया अहिलेका राजनीतिक दलका नेताहरू विरुद्ध जनतामा आक्रोश विकसित भइरहेको छ। समयमै सचेतताको आवश्यकता छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।